यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई भेट्नका लागि सुदन गुरूङ नख्खू कारागार पुग्नु भएको छ। एकपटक यो भिडियो हेर्नु।
एकछिन सुरुमा पुग्नु न, भेट्नु पाऊँ। अलि एकछिन सुरुमा पुग्नु न, भेट्नु पाऊँ न।
जेनजी लिडर सुदन नख्खू कारागारभित्र।
रवि लामिछानेलाई भेट्नको लागि जेनजी अगुवा यति बेला सुदन गुरूङ नख्खू कारागार दर्शकबिन आइपुगेका छन्। यति बेला जेनजीका यति बेला प्रतिनिधि, जेनजीले आश गरेका व्यक्ति अथवा जेनजीको नेतृत्व गरिरहेका व्यक्ति यति बेला दर्शकबिन सुदन गुरूङ यति बेला यहाँ आइपुगेका छन्। दर्शकबिन,
अभिव्यक्ति दिनुभएको छ कि रवि लामिछानेको सम्मान लगायतका।
सुदनजी।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई नख्खू कारागार भेट्न जानेहरूको जनलहर बढिरहेको छ। यसलाई जनलहर नै भनिन्छ। वरिष्ठ नेतादेखि लिएर पत्रकार, कलाकारी क्षेत्रमा लाग्दै आउनुभएका व्यक्तिहरू र त्यति मात्रै नभएर यो जेनजी युवा पुस्ताहरूको अगुवा भनेर चिनिने सुदन गुरूङ पनि यति बेला नख्खू कारागार पुग्नु भएको भर्खर मात्रै भिडियो सार्वजनिक गरे। नख्खू कारागार पुग्दै गर्दाखेरि उहाँसँग पत्रकारहरूले केही कुराकानी गर्न चाहनु भएको थियो, तर उहाँ भेटेर फर्केपछि मात्रै कुराकानी गरौँला भनेर उहाँ भित्र प्रवेश गर्नुभएको छ। त्यो उपपुस्ताहरूमा पनि मनमा लागेको प्रश्न भने यही नै छ कि रवि लामिछाने अहिलेको गृहमन्त्री बनिदिएको भए सायद सम्पत्ति छानबिनका कुरा होस् देखि जेनजी युवा पुस्ताहरूले गरेको 23 र 24 को जनआन्दोलनको विषयका छानबिनका कुरा होस्, त्यो विषयले चाहिँ एउटा मूर्त रूप लिन्थ्यो होला, सत्य तथ्य छानबिन हुन्थ्यो होला, बाहिरिन्थ्यो होला, न्याय पाउँथ्यो होला भनेर धेरैले आश गरिराख्नु भएको छ। उहाँसँग भेट्नुको मुख्य कारण पनि अब समसामयिक राजनीति र अब चुनावी मैदानमा होमिनुभन्दा पूर्व चाहिँ अब नजिकै गरेको चुनावी माहौललाई पनि पक्कै पनि कुराकानीका लागि सायद हुन सक्छ भनेर आशंका पनि गर्न सकिन्छ।